फाइन बहिनी है त, राम्रो छ अहिले।
अब के गरौँ भने
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली धुन्छौ भने तिमी।
ए मन्जरी तिमी भिरमा नफुल, मैले भनेको मान, तिमी मनमै फुल, मेरो तनमै भुल।
भमराले चुमिदेला, काँडा बनी घोचिदेला, मलाई चाहिँदैन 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 हेरा मोती, केवल तिमी भए पुग्छ। न पिपल न बर, के छ हाल खबर, ओइ न पिपल न बर, के छ हाल खबर, फुल हजार भो नलाउ नजर।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।
दर्शकबिन नमस्कार, म केशव पाण्डे, तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न मिडियाबाटकै साथ। दर्शकबिन, आज हामी अलङ्कार स्टुडियोमा छौँ। किन छौँ त तपाईँले फ्रेममा पनि देख्नु भएको छ, हामीसँग दुईजना कलाकार हुनुहुन्छ, एकदमै स्वर्गीय धनी भन्नुपर्छ। हामीसँग हुनुहुन्छ किरण शेर्पाली र त्यसै गरी पछिल्लो समयका एकदमै चर्चित गायक, आफैमा सर्जक हुनुहुन्छ सिपी परियार सर। र आज एउटा मिठो लभ सङ, एकदमै मिठो गीतको रेकर्डिङ सम्पन्न भएको छ। पहिले स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँ। स्वागत छ है दुवैजनालाई।
धन्यवाद, तपाईँलाई पनि एकदमै नमस्ते।
र अहिले त सिपीजीले होइन नयाँ कलाकारलाई एकदमै चान्स दिइराख्नु भएको छ होइन। यहाँभन्दा अगाडि पनि एकजना नयाँ बहिनीलाई चान्स दिनुभएको थियो, अहिले पनि उहाँ पनि अब भर्खर भर्खर नयाँ यो क्षेत्रमा नयाँ नै हुनुहुन्छ, उहाँलाई नै चान्स दिनुभएको छ। के छ, कतिपय कलाकारहरूले भन्छन् कि नयाँलाई चान्स त दिने हो, फेरि गीत चलेन भने होइन एउटा रिस्क पनि हुन्छ भन्छन्। सिपीजीले फेरि यस्तो चान्स दिइराख्नु भएको छ, यस विषयमा के भन्नुहुन्छ?
यस्तो हुन्छ, कस्तो सबैभन्दा पहिला गीत चल्ने नचल्ने त आफ्नो कन्टेन्ट बलियो हुनुपर्छ होइन। आफ्नो क्रिएसन बलियो भयो भने गीत त्यसै पनि चल्छ। अब हामीले पनि काम गरेका छौँ नि, पुराना कलाकार चलेका कलाकारहरूलाई लिएर पनि काम गरेका छौँ, खै त चलेका गीतहरू एउटा भरम मात्र हो, मान्छेको त्यो कन्सेप्ट मात्र हो होइन। म चाहिँ ढुक्क केमा छु, आफ्नो सृजना एकदमै बलियो हुनुपर्छ, मजाले कन्टेन्ट चल्छ।
चल्छ। अनि किरणजीले अलि लोकदोहोरीहरू होइन, लोक प्याटर्नका गीत गाउँदा अलिक फरक फ्लेभरको हुन्छ, उहाँको गीत गाउँदा चाहिँ कस्तो लागिरहेछ, कस्तो खालको?
मलाई चाहिँ आज चाहिँ एकदम गुड एक्सपिरियन्स भइरहेछ है, किनकि यस्तो टाइपको गीतहरू सुन्थेँ मात्र म, प्राय सुन्ने मात्र गर्थेँ, अनि आज चाहिँ गाउन पाउँदाखेरि चाहिँ धेरै खुसी लागिरहेछ। सक्दिनँ कि जस्तो लागेको थियो सुरुमा त, सधैँ लोकगीतहरू गाइराख्ने, पछि चाहिँ दादाले मजाले गाइड गर्छ अनि सकेँ। दादालाई एकदम thank you भन्न चाहन्छु। यो चाहिँ मेरो लोक प्याटर्नभन्दा बाहिरको गीत होइन, वेस्टर्न, हल्का वेस्टर्न टाइपको फिल्मी सङहरू जस्तो छ। अनि यो चाहिँ मेरो फर्स्ट हो, अनि गाउने इच्छा पनि थियो, दादाको थ्रुबाट पुरा भयो। अनि त्यसपछि हजुरहरू सबैको थ्रुबाट भनौँ न है, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र सिपी सरले चाहिँ उहाँको आवाज सायद हामीले गरेकै कामबाट होइन, मिडियाबाट नै सुन्नुभयो, यो गीत उहाँले नै गाउन सक्नुहुन्छ भन्ने चाहिँ कतिको ढुक्क भएर दिनुभयो?
हो, कस्तो थियो भने चाहिँ बहिनीको सबैभन्दा पहिला अब हाई स्केलको गीत हो यो होइन। स्केल हाई गाउन सक्ने मात्र भएर भएन नि त, स्केल पुग्नु पऱ्यो होइन। अनि सरले मलाई बहिनीको भोकल पठाइसकेपछि ल स्केल पुगाएको छ बहिनीले, बाँकी कुरा त स्टुडियोमै गएर हुन्छ भनिसकेपछि अनि बहिनीको टोन राम्रो लाग्यो होइन। फेरि बहिनीको आवाज एकदम राम्रो क्या, तपाईँको बहिनीले भनिहाल्यो अघि नै, लोक प्याटर्नका गीतहरू गाउने मान्छेले वेस्टर्न प्याटर्नको गीतलाई पनि राम्ररी गाइदिएकी छिन् बहिनीले, धेरै प्रगति हुन्छ बहिनीको।
र किरणको त स्वर निकै मिठो छ होइन। अब सिपी परियार सरको पनि टाइम छैन, हामी धेरै कुरा त गर्दैनौँ होइन। र एउटा सिपी सरको अगाडि तपाईँले चाहिँ एउटा गीत सुनाइदिनुहोस् र हेर्ने दर्शकलाई पनि मनोरञ्जन होस्,
ओके,
कस्तो खालको दादा?
अनि तपाईँलाई मनपर्ने होइन,
आफूलाई मनपर्ने, आफूलाई मनपर्ने
यो पनि आज गाएको गीत जस्तै वेस्टर्न टाइपकै गीत, आज गाएको जस्तै यस्तै गीत गाउँछु।
वेस्टर्न टाइपमा छ होइन,
आजको माहौलै फरक छ क्या, लोकगीत सधैँ गाइरहेको।
वेस्टर्न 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 होइन।
फरक माहौलमा हुनुहुन्छ आज।
हजुर, आज म यही माहौलमा चाहिँ त्यही गीत गाउनु, त्यस्तै खालको गीत गाउन चाहन्छु। सबैलाई मनपर्ने गीत है, धेरै चलेको, भन्छु आज मनका कुरा, फेरि बिग्रियो भने मलाई गाली नगरिदिनु होला। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली धुन्छौ भने तिमी, हो आफ्नै सम्झी परेली धुन्छौ भने तिमी। हस्, thank you.
कतिको भविष्य देख्नुहुन्छ किरणजीको यो क्षेत्रमा, सङ्गीत क्षेत्रमा?
एकदमै राम्रो, एकदमै राम्रो। भोइसको टेक्स्चर एकदमै राम्रो छ बहिनीको होइन, टोन पनि एकदमै मिठो छ। त्यही त मैले अघि नै भनिसकेँ, दोहोरी प्याटर्नको लोक प्याटर्नको गीत गाउने मान्छे वेस्टर्न टाइपको पनि यस्तो राम्रो गाउने मान्छे होइन, भविष्य उज्जवल छ। मेहनत गऱ्यो भने एकदमै राम्रो हुन्छ भविष्य, एकदमै।
सफल हुनुहुन्छ होइन।
दुई मत
र आज रेकर्ड भएको थोरै मात्रै एक एक टुक्का सुन्छौँ
ए ओके। आज रेकर्ड भएको गीत है त थोरै।
सँगै।
स्थायी नै।
ए मन्जरी तिमी भिरमा नफुल, मैले भनेको मान, तिमी मनमै फुल, मेरो तनमै भुल।
भमराले चुमिदेला, काँडा बनी घोचिदेला, मलाई चाहिँदैन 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 हेरा मोती, केवल तिमी भए पुग्छ। अलि थाक्या छ आवाज।
ल ठिक छ, ठिक छ,
तर पनि निकै मिठो गीत गाउनुभएको छ। यो कहिले हेर्न सुन्न पाइला सिपीजी? अब यति गाइसकेपछि फेरि दर्शकलाई अलिक खुल्दुरी पनि लाग्ला।
एकदमै। अडियो आज रेकर्ड भइसकेपछि 2-3 दिनमा अब अडियो फाइनल हुन्छ।
हुन्छ।
त्यसपछि हामी चाँडै नै बजारमा ल्याउनेछौँ। त्यो जानकारी तपाईँहरूलाई चाँडै हुन्छ मजाले है त।
हजुर आफ्नै युट्युब च्यानल छैन सिपी परियार अफिसियल?
मेरो आफ्नै च्यानल छ, प्रायमा मेरा अफिसियल गीतहरू म आफ्नै च्यानलबाट हाल्ने गर्छु है त। हेरौँ अब समयले अब कुन च्यानलमा हालिन्छ होइन, सकभर त आफ्नै च्यानलमा हाल्छु भन्ने सोच छ। हेरौँ अब
हेरौँ कहिले आउँछ, त्यसपछि हामी सुटिङमा पनि होइन विशेष कुराकानी गर्ने नै छौँ।
म एकदम
अब एउटा चाहिँ लोकदोहोरी गीत सुनाउनु सिपीजीलाई, त्यसपछि हामी बिदा हुन्छौँ। अब धेरै समय लिन चाहन्न।
ल ल बहिनीको एउटा लोक है त, ल राम्रो।
हस्, खेम सेन्चुरी दाईको एकदमै मिठो गीत छ। न पिपल न बर के छ हाल खबर, ओइ न पिपल न बर के छ हाल खबर, फुल हजार भो नलाउ नजर, ए भो नलाउ नजर, ओइ भो नलाउ नजर।
निकै मिठो स्वर छ होइन त सिपीजी?
एकदम एकदम एकदम।
के भन्न चाहनुहुन्छ त यत्रो अवसर दिनुभएको छ सिपीजीलाई तपाईँले?
म त मनैदेखि धेरै धेरै हार्दिक हार्दिक आभार छु दादा। अब कसरी व्यक्त गर्ने, त्यति खुसी छु, त्यति सम्मान छ दादालाई।
Thank you, thank you, thank you.
खुसी हुनुहुन्छ होइन?
हजुर एकदम।
र सिपीजीलाई पनि हामीले धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ, किनकि हामीले होइन विभिन्न नवप्रतिभाहरूलाई मिडियामा ल्याइन्छ र तपाईँको नजरमा परिसकेपछि, तपाईँको त्यो आवाजले मन जितिसकेपछि चान्स दिनुहुन्छ र यसरी नै खुसी हुनुहुन्छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ सिपी सर।
धन्यवाद तपाईँहरूलाई पनि, यति राम्रो आवाज भएको बहिनीलाई सम्पर्कमा ल्याएर होइन हामीले काम गर्ने अवसर मिल्यो। बहिनीको भविष्यको उज्जवल शुभकामना अनि गीत चाँडै नै आउँदैछ बजारमा, तपाईँहरू प्रतीक्षा गर्नुहोला। हस् त।
र र यसै गरी हाम्रा विभिन्न मिडियाका साथीहरू सबिन छेत्री र सौरभ छेत्रीलाई पनि हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ, किनकि विभिन्न ठाउँमा रहेका लुकेका प्रतिभाहरूलाई ल्याउँदै मिडियामा होइन तपाईँहरू जस्तो सर्जकले देख्नुहुन्छ र त आज यो स्टुडियोसम्म ल्याउनुहुन्छ, त्यसका लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो गीत छिट्टै सुन्न र हेर्न पाइनेछ र दर्शकहरूले आएपछि एकदमै माया गरिदिनु हुनेछ। हामी सुटिङमा पनि जानेछौँ र सुटिङ रिपोर्टहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। अरू बाँकी भिडियो आएपछि तपाईँले माया गरिदिनुहुन्छ भन्ने हामी आशा गरेका छौँ। दुवैजनालाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराम्यानमा साथ दिने सौरभ छेत्री र सबिन छेत्रीलाई धेरै धेरै धन्यवाद दिँदै हामी तिनैजना आजलाई बिदा हुन्छौँ। नमस्ते।